बाप्टी कोस्टल भनेर निकालेको छौँ, त्यसले गर्दाखेरि दुईटालाई चल्छ। ओके, प्रार्थनाको खाँचो अब मण्डलीलाई परेको छ। हालेलुया। हामी धेरै कुरा नगरौँ, बरु हामी प्रार्थनामा समय बिताउँ। अनि म विश्वास गर्छु स्वर्गको परमेश्वरले तपाईँ र मलाई आजभन्दा, आज जति छौँ, आज जे भइरहेको छ त्योभन्दा बढ्ता रूपमा आशिष दिनका लागि हाम्रो परमेश्वर तयार हुनुहुन्छ। हालेलुया। तयार हुनुहुन्छ। परमेश्वर कन्जुसी परमेश्वर हुनुहुन्न। परमेश्वर महान हुनुहुन्छ, उहाँको हृदय विशाल छ। तपाईँले मैले मागेको भन्दा, खोजेको भन्दा, सोचेको भन्दा बढ्ता दिनका लागि उहाँ तयार हुनुहुन्छ। एकजना व्यक्ति पृथ्वीमा हुँदाखेरि साह्रै दरिद्रतामा जीवन बिताउनु भएछ, अभावै अभाव। अनि उहाँ स्वर्ग गएपछि उहाँले कम्प्लेन गर्नुभएछ परमेश्वरलाई, तपाईँले मलाई किन आशिष दिनु भएन? म मेरो जीवनभरि दरिद्रतामै मैले समय बिताएँ। अनि परमेश्वरले स्वर्गदूतलाई भन्नुहुन्छ, यो व्यक्तिलाई लगेर भण्डारतिर लिएर जानु। अनि स्वर्गदूतले लानुभएछ ठुलो स्टोरमा। अनि त्यहाँ स्टोरमा एकदमै थुप्रै प्रकारका ती प्याकेट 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 प्याकेटहरू, अनि सबै त्यो प्याकेटमा त्यो व्यक्तिको नाम लेखिएको रहेछ। यो के हो भनेर सोद्धाखेरि, यो खास तिमीलाई पृथ्वीमा हुँदाका लागि दिनका लागि तयार गरेर राखिएको थियो, तर तिमीले कहिले पनि मागेनौ, यी नै थन्क्यो अरे। भन्न खोजेको चाहिँ कहिले पनि उसले परमेश्वरसँग माग्ने काम, प्रार्थना गर्ने काम नगरेको कारण पाउनुपर्ने आशिष नपाइकन होइन सबै स्वर्गमै थन्केको छ। हामीले कतिचोटि नपाएको कारणहरू केही पनि होइन, हामी सही ढङ्गले मागेका छैनौँ, अर्को शब्दमा हामीले प्रार्थना गरेका छैनौँ। आज तपाईँहरूसँग मलाई एकदमै मनपर्ने एउटा खण्ड, सायद तपाईँले दोस्रोचोटि तेस्रोचोटि सुन्नुभयो भने मलाई माफ गर्नुहोला, मलाई एकदमै मेरो फेभराइट प्यासेज हो मैले प्रचार गर्ने। सायद यो प्रचार गरेको 30 वर्षै भइसक्यो, कहिले पनि थाक्दिनँ। सायद अरू ठाउँमा सायद तपाईँले सुन्नुभएको होला, ठिकै छ। तर आज बिहान मैले विचार गर्दाखेरि कति एक दुईवटा नौलो कुराहरू मेरो मनमा परमेश्वरले हालिदिनु भएको कारण म तपाईँहरूसँग यो खण्डबाट सेयर गर्न चाहन्छु। आफ्नो बाइबल तपाईँले पहिलो इतिहासको पुस्तकतिर खोल्न सक्नुहुन्छ, त्यसको 4 अध्यायको 9 र 10 पद हामी सबैलाई थाहा भएको खण्ड हो। त्यहाँ लेखेको छ याबेसको प्रार्थना भनेर, र म पढिदिनेछु, हजुरहरूले सुन्न सक्नुहुन्छ। यहाँ यसरी लेखेको छ, पहिलो इतिहास 4 अध्यायको 9 र 10 पद। 9 पद यसरी लेखेको छ, याबेस आफ्ना दाजुभाइहरूभन्दा बढी मानका थिए। तिनकी आमाले तिनलाई याबेस नाउँ राखेकी थिइन्, किनभने तिनले भनिन्, मैले त्यसलाई वेदनामा जन्माएँ। 10 पद, याबेसले यसो भनेर इजरायलका परमेश्वरलाई पुकारा गरे, बिन्ती छ मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्, तपाईँको हात म माथि रहोस् अनि मलाई जोखिमबाट जोगाएर राख्नुहोस्, ताकि मलाई कुनै चोटले पनि नदुखोस्। अनि परमेश्वरले तिनको बिन्ती सुन्नुभयो। यो वचन बढाई सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष दिउन्। 9 पदलाई जब हामी हेर्छौँ, उनको थोरै पृष्ठभूमि मात्रै दिएको, धेरै कुराहरू याबेसको बारेमा हामीले पाउँदैनौँ। यहाँ लेखेको छ, याबेस आफ्ना दाजुभाइभन्दा बढी मानका थिए। अब कुन कारणले आफ्ना दाजुभाइहरूभन्दा बढी मानका थिए भनेर हामीलाई स्पष्ट बताएको छैन, तर एउटा खण्डलाई हामी पक्कै पनि लिन सक्छौँ। परमेश्वरलाई आदर गर्नेलाई परमेश्वरले आदर गर्नुहुन्छ। हालेलुया। परमेश्वरलाई मान गर्नेलाई परमेश्वरले मान गर्नुहुन्छ। परमेश्वरलाई कदर गर्नेलाई परमेश्वरले पनि कदर गर्नुहुन्छ। जब हामी परमेश्वरलाई आदर गर्छौँ, त्यसको साटोमा परमेश्वर तपाईँ र मलाई पनि आदर गर्नुहुन्छ, उच्च पार्नुहुन्छ। म उहाँलाई विश्वास गर्छु, म विश्वास गर्छु याबेस त्यस्ता व्यक्ति थिए, सबैभन्दा बढी आदर मान, पहिलो स्थान उनले परमेश्वरलाई दिएको कारण परमेश्वरले पनि त्यो टाइटल, त्यो शीर्षक, त्यो नाउँ, त्यो इज्जत, त्यो कदर उनले प्राप्त गरेका हुन्।
हाम्रो क्रिस्चियन जीवनमा, हामी प्रभुका दासहरूको जीवनमा, प्रभुका दासीहरूको जीवनमा एउटा कुरा हामीले पहिले राख्नुपर्छ कि प्रभु तपाईँको नाउँ मेरो जीवनबाट तपाईँ महिमित हुनुपर्छ, तपाईँको नाउँ उच्च पारिनु पर्दछ। Praise the Lord. जब हामी उहाँलाई त्यो कदर दिन्छौँ, त्यो मान दिन्छौँ, त्यो इज्जत दिन्छौँ, परमेश्वरले त्यसको साटोमा तपाईँ र मलाई पनि त्यही आदर, त्यही मान हामीले चाहिँ प्राप्त गर्दछौँ। तर जब हामी उनको जीवनमा हामी कुराहरू हामी हेर्दछौँ, यहाँ यसरी लेखेको छ, तिनकी आमाले तिनलाई याबेस नाउँ राखेकी थिइन्। त्यसको अर्थ दुःख, दर्द। हामीलाई यहाँ स्पष्ट दिएको छैन किन उनको जीवन चाहिँ त्यति दुःख र दर्दले भरिएको छ, हामीलाई केही पनि बताएको छैन। र त्यहाँ लेखेको छ, उनलाई वेदनामा जन्माएको कारण उनको नाउँ याबेस राखिएको थियो। वेदनामा, कष्टमा परेको भएको कारणले गर्दाखेरि नाम पनि त्यस्तै राखेको कुरालाई हामी देख्न सक्दछौँ। अब माथि जे भए तापनि 10 पदले हामीलाई उनको सबै सम्पूर्ण कुराहरूलाई अर्कै प्रकारले प्रस्तुत गरिदिएको कुरालाई हामी देख्न सक्दछौँ। र म 10 पदको अन्तिम भागबाट, अन्तिम खण्डबाट म सुरुवात गर्न चाहन्छु। यहाँ 10 पदको अन्तिममा यसरी लेखेको छ, राम्रोसित हामी सुनौँ, माफ गर्नु होला। ओके, अन्तिममा लेखेको छ, अनि परमेश्वरले तिनको बिन्ती के गर्नुभयो अरे? सुन्नुभयो। हालेलुया। के तिनको बिन्ती परमेश्वरले के गर्नुभयो अरे? सुन्नुभयो। म यहाँबाट सुरु गर्न चाहन्छु। म यो तपाईँहरूलाई उत्साह दिन चाहन्छु, तपाईँ र मेरो परमेश्वर हाम्रो प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। अर्को शब्दमा तपाईँले मैले गरेका सबै बिन्तीहरू, प्रार्थनाहरू उहाँ सुन्नुहुन्छ। उहाँले तपाईँ र मलाई समयमा सुन्दर प्रकारले उत्तर दिनुहुन्छ। हालेलुया। मैले कतिजनालाई यो हप्ताहरूमा भेट्दाखेरि मैले बिहानै मैले जीवन गवाहीको बारेमा मैले तपाईँहरूसँग बाँडेको छु। म विश्वासमा आएको कमसेकम मैले 35 वर्ष भयो। अनि मेरो परिवारको लागि मैले प्रार्थना गरेँ, विशेष गरी मेरो आमाको लागि। पुरै यो 34 वर्ष उहाँले नकार्नुभयो, हुँदैन, चाहिँदैन, आवश्यकता छैन, यतिसम्म पुग्यो कि अब तैँले यो विषयमा बोल्दैन मलाई पनि झ्वाङ चलेर अब तपाईँ नर्क गए पनि म अब तपाईँलाई म यो सुसमाचार सुनाउँदिनँ भन्दिनँ प्रभुको बारेमा। कहिलेकाहीँ वाक्क लाग्थ्यो, दिक्क लाग्थ्यो। मलाई कहिलेकाहीँ लाग्थ्यो मेरो आमाले प्रभुलाई नपाइकन यस संसारलाई छोड्नुहुन्छ कि, बडो दर्दसँग म उहाँको लागि दिनरात प्रार्थना गरेँ। हालसालै उहाँ अलिकति बिरामी हुनुभयो, निकै बिरामी हुनुभयो। अनि उहाँ विराटनगरतिर बस्नुहुन्छ। मैले आमालाई भने त्यहाँ उपचार गर्नु पर्दैन, तपाईँ आउनुहोस् काठमाडौँमा, टिकट काटिदिएँ, उहाँलाई लिएर आएँ। प्रभुले अचम्म काम गर्नुभयो, एउटा ट्याब्लेट पनि उहाँलाई खुवाउनु परेन। अनि एउटा आइतबार यहाँ प्रचार गरिरहेको थिएँ। अनि मैले भने कसैलाई प्रभु कसैको जीवनमा यदि तपाईँ चाहनुहुन्छ कि तपाईँ प्रभुलाई आफ्नो जीवनमा प्रभु र मुक्तिदाता पनि स्वीकार गर्न चाहनुहुन्छ भनेर चुनौती दिँदाखेरि मेरो आमा आफै उठेर आउनुभयो अनि यहीँ ग्रहण गर्नुभयो। अनि प्रभुले बडो अचम्मको काम उहाँले उहाँको जीवनमा, मेरो परिवारमा प्रभुले काम गर्नुभयो। अनि फर्केर जानुभयो। अनि दसैँको मुखमा ठ्याक्कै पऱ्यो। अनि यति ठुलो विरोध भयो, छर छिमेकी, अब हरेक प्रकारका सामना के अरे सतावट उहाँले सहनु पर्नु भयो। उहाँले एउटा शब्द सबैलाई भन्नुभयो, मैले प्रभुमाथि विश्वास गरेको छु, म कुनै पनि हालतले सम्झौता गर्न चाहदिनँ। अनि आज एकदमै आमा खुसी हुनुहुन्छ, चर्च जानुहुन्छ, अनि एकदमै अर्को एउटा जीवन परमेश्वरले उहाँलाई दिनुभयो। मैले ल्याउन खोजेको कुरा भन्दाखेरि तपाईँले मैले गरेको प्रार्थना कहिले पनि खेर जाँदैन प्रभुको जन हो। तपाईँले मैले बगाएका ती आँसुहरू परमेश्वरले त्यत्तिकै सित्तैमा खेर जान दिनु हुँदैन। मलाई थाहा छैन यहाँ मलाई किन भन्न, सायद तपाईँले यहाँ प्रभुको दास दासी हुनुहुन्छ होला, सायद तपाईँ लामो समयदेखि कुनै विषयको लागि प्रार्थना गर्नुभएको छ होला, तपाईँले उत्तर पाउनु भएको छैन होला। धैर्य गर्नुहोस्, हरेस नखानुहोस्। परमेश्वर सिंहासनमा हुनुहुन्छ, उहाँ राज्य गर्नुहुन्छ। तपाईँ मेरो प्रार्थना उहाँले सुन्नुभएको छ। तपाईँ मेरो प्रार्थनाको उत्तर परमेश्वरले उहाँको समयमा सुन्दर प्रकारले उत्तर दिनुहुन्छ।
हालेलुया। हामी आज जुन जुन विषयको लागि हामी भेला भएर प्रार्थना गर्दछौँ, यी सबैको उत्तर परमेश्वरले हामीलाई दिनुहुन्छ भन्ने कुरालाई म विश्वास गर्दछु। र अब याबेस समय कम्ती भएको कारणले याबेसले के के प्रार्थना गरे भन्ने कुरालाई कसरी प्रार्थना गरे, तीन चारवटा कुराहरू म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र जसरी हामी सुरुमा देख्न सक्छौँ, याबेसले यसो भनेर इजरायलका परमेश्वरलाई पुकारा गरे भन्ने कुरालाई हामी देख्न जुन शब्द चलाएको छ, इजरायलको परमेश्वरलाई भन्ने शब्द चलाएको छ। अर्को शब्द भन्दाखेरि उनले परमेश्वरलाई आफ्नो ओठ जिब्रोबाट मात्रै नभएर आफ्ना सम्पूर्ण हृदयबाट उहाँको प्रभुत्वलाई उनले स्वीकार गरेछन्। प्रभु हुनुहुन्छ, उहाँ राज्य गर्नुहुन्छ भन्ने कुरालाई स्वीकार गरेको कुरालाई हामी देख्न सक्दछौँ। कतिले हामी के गर्छौँ भने मुखले स्वीकार गर्छौँ, ओठले स्वीकार गर्छौँ, हृदयले गर्दैनौँ। भन्न त भनिन्छौँ येशू मेरो प्रभु हुनुहुन्छ, राज्य गर्नुहुन्छ, तर हृदयमा होइन, मुखबाट मात्रै। ओठको भक्तिलाई परमेश्वरले स्वीकार गर्नु, ओठको हाम्रो स्वीकारलाई उहाँले स्वीकार गर्नु हुँदैन। तपाईँ मेरो हृदयको कुरालाई उहाँले स्वीकार गर्नुहुन्छ। के तपाईँहरू मेरो हृदयमा उहाँ प्रभु र मालिक भएर उहाँ राज्य गर्नुभएको छ कि छैन? याबेस त्यो कुरामा निश्चित थिए र उनले इजरायलको परमेश्वरलाई उनले पुकारा गरे, त्यो कुरालाई स्वीकार गरे भन्ने कुरालाई हामीले बुझ्न सक्दछौँ। दोस्रो कुरा यहाँ लेखेको छ, हामीले पाउँदछौँ कि यसरी म तपाईँलाई पढ्छु कि इजरायलको परमेश्वरलाई पुकारा गरे भन्ने कुरालाई हामी देख्न सक्दछौँ। यहाँ लेखिएको छ, फेरि राम्रोसित सुन्नु होला, मलाई आशिष दिएर तपाईँले ठुलो इलाका दिनुहोस्। सुरुमा लेखेको छ, मलाई तपाईँले आशिष दिनुहोस्। पहिलो कुरा हामीले स्वीकार गर्नुपर्छ कि सबै आशिषहरू माथिबाट आउँदछन्। आमेन। हाम्रो आशिषको स्रोत परमेश्वर हुनुहुन्छ। हामीसँग हामीले जे पाएका छौँ, जति आशिष पाएका छौँ, अरू कहीँबाट होइन, त्यसको स्रोत परमेश्वर हुनुहुन्छ। र बाइबलले बताउँदछ सबै आशिषहरू परमेश्वरले हामीलाई दिनुहुँदछ। अनि बाइबलमा बताउँछ कि उहाँ चाहिँ असल प्रभु हुनुहुन्छ र उहाँले सबै आफ्ना छोराछोरीहरूलाई असल कुराहरू दिनुहुन्छ। God is the giver of all good things भनेर हामीले बुझ्दछौँ। परमेश्वर यस्तो हुनुहुन्छ कि उहाँले सबै आशिष उहाँले दिनुहुन्छ। एउटा कुरालाई हामी स्वीकार गर्नुपर्छ आज बिहान, परमेश्वरको आशिष बिना तपाईँ र म केही पनि गर्न सक्दैनौँ। परमेश्वरको आशिष हामी माथि बर्सेन भने हामी जति बाठो भए तापनि, जति विद्वान भए तापनि, जस्तै व्यक्ति भए तापनि, तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो सेवकाईमा, तपाईँ र मेरो परिवारमा यदि परमेश्वरको आशिष बर्सेन भने तपाईँ र म रित्तो हो। हामी त्यो कुरालाई एक्नोलेज गर्नु, स्वीकार गर्नु, प्रभु तपाईँको आशिष बिना म केही पनि गर्न सक्दिनँ। याबेसले त्यसलाई स्वीकार गरेको कुरालाई हामी देख्न सक्दछौँ र भन्छ कि तपाईँको आशिष म माथि रहेको होस्। र तेस्रो कुरा हामी जब हेर्छौँ, उनले भन्दछन् कि आशिष दिएर मलाई तपाईँले के दिनुहोस् अरे, ठुलो इलाका दिनुहोस्। म सुरुमा काठमाडौँ आएँ, मेरो नागरिकता थिएन। अनि मन्त्री साहबलाई भेट्न गएँ, आफ्नै जिल्लाको बलबहादुर राईजी हुनुहुन्थ्यो। अनि सिधै पस्यौँ, उहाँलाई भेट्यौँ। अनि बाबु किन आउनुभएको हुन्थ्यो कि, मैले भने नागरिकता बनाउनको लागि। अनि उहाँले भनेको कुरा कहिले पनि बिर्सिँदिनँ, मन्त्री साहबलाई भेट्न आउँदाखेरि कस्तो सानो कुरा लिएर आएको, मन्त्री साहबलाई भेट्दाखेरि ठुलो योजनाहरू लिएर आउनुपर्छ, ठुलो विचारहरू लिएर आउनु पर्दछ। त्यो कहिले पनि मेरो जीवनमा म बिर्सिन्न। हामीले जब परमेश्वरको कुराहरू माग्छौँ, परमेश्वरको राज्य माग्छौँ, परमेश्वरको कुराकानी माग्छौँ, हामीले कस्तो एक्सपेक्टेसन हामीले राखेका छौँ।
कस्तो आशा तपाईँले मैले राखेको छौँ परमेश्वरको अगाडि जाँदाखेरि? थोरै होइन, भिखारी जस्तै। यो भिखारीहरू पनि तपाईँ, म इन्डियामा धेरै यात्रा गरेको, त्यहाँ बसेको कारणले पहिला पहिला ट्रेनमा यात्रा गर्दाखेरि चारानी आठानी दिँदाखेरि भिखारी धेरै खुसी हुन्थ्यो, ओहो बहुत धन्यवाद भन्थ्यो। अहिले तपाईँले 5 रुपियाँ फालिदिनु, यो क्या गर्न भनेर फुत्ता फालिदिन्छ कि त्यो उसको भाउ पनि बढिसक्यो, उसले बुझ्यो कि म चारानी आठानी अब 5 रुपियाँवाला व्यक्ति होइन। तपाईँ र म परमेश्वरलाई एप्रोच गर्दाखेरि के सोचेर हामी एप्रोच गर्छौँ र हाम्रो एक्सपेक्टेसन के, हामीले कति आशा गरेछौँ हाम्रो परमेश्वरसँग? थोरै त्यही आशा गर्नुभएको छ, एक्सपेक्ट गर्नुभएको छ भने त्यति नै पाउनुहुन्छ तपाईँले। धेरैमा सोच्नु भएको छ, तपाईँले धेरै नै पाउनुभएको छ। यहाँ याबेसले भन्छ कि तपाईँले मलाई आशिष दिएर तपाईँले मलाई एउटा ठुलो इलाका दिनुहोस्। म आज यहाँ यो पुलपिटबाट मैले भन्न चाहन्छु, हामी नेपाली मण्डली, म शब्द राम्रो चलाएछ लाग्छ, म एनसिपी भनेको छैन, एनसिएस पनि भनेको छैन, महासङ्घ पनि भनेको छैन, नेपाली मण्डली भन्ने शब्द म चलाउँदैछु। अब नेपाली मण्डली हामीले के आशा गर्ने, परमेश्वरसँग के माग्ने, प्रभुको राज्य कति ठुलो होस् भनेर तपाईँले मैले सोचेर आज मागिरहेका छौँ। Praise the Lord. आज हामी जब प्रार्थना गर्छौँ प्रभुसँग ठुलो मन लिएर, ठुलो विचार लिएर, ठुलो आशा लिएर अब जब हामी घुँडा टेकेर प्रार्थना गर्छौँ, परमेश्वरले हामीले मागेको भन्दा ठुलो आशिष नेपाल मण्डलीमा प्रभुले वर्षाउनु हुँदैछ। Praise the Lord. म विश्वास गर्छु, म मण्डलीमा भन्दछु कि अब हामी यहाँ मात्रै सीमित नहौँ। नेपाली मण्डली सक्षम भएको छ। अब हामी भित्र मात्रै गुम्सेर नबसौँ, यति मात्रै इलाका नमागौँ, मागौँ परमेश्वरलाई, प्रभु तपाईँको आज्ञा बमोजिम प्रेरित 1:8 हाम्रो नेपाली मण्डलीबाट पनि पुरा हुनुपर्दछ। Praise the Lord. सक्षम छौँ। अब परमेश्वरले हामीलाई आशिष दिनुभएको छ। मैले भने सबै आशिष दिनुभएको छ, हामी नचलेको मात्रै हो। प्रभुलाई भने, प्रभु अब हामीलाई चलाउनुहोस्, अब हामीलाई तपाईँले प्रभु लैजानुहोस्, लानुहुन्छ परमेश्वर। समय आइसकेको छ प्रभुको जन। अब हामी चुप लागेर नबस्छौँ। प्रभुलाई भने, प्रभु त्यो इलाका, त्यो किल्लाहरू भत्काएर हामी अझै पार परमेश्वरले हामीलाई जुन इच्छा राखिदिनु भएको छ ती कुराहरू हामी पुरा गर्न सकौँ र परमेश्वरले हामीलाई दिनुहुन्छ। र याबेसले मलाई तपाईँले आशिष दिएर ठुलो इलाका दिनुहोस् र परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँले हामीलाई दिनुहुन्छ। र चौथो कुरा चाहिँ हामीले हेऱ्यौँ भने तपाईँको हात ममाथि रहेको होस्। हालेलुया। मैले यो त समय कम्ती भएको कारणले म यो एक दुईवटा कुरा मात्रै भन्छु, थुप्रै कुराहरू छ। त्यो परमेश्वरको हात भन्ने शब्द हामीले प्रयोग अध्ययन गर्ने धेरै कुरा। एउटा कुरा म तपाईँहरूलाई आज भन्न चाहन्छु, परमेश्वरको त्यो अभिषेक हात तपाईँ र म माथि रहेको छ। हालेलुया। परमेश्वरको अभिषेक बिना तपाईँ र म केही पनि गर्न, परमेश्वरको त्यो अभिषेक हात बिना तपाईँ र म केही पनि गर्न सक्दैनौँ। अब परमेश्वर प्रभु तपाईँको त्यो अभिषेक हातले तपाईँ र मलाई तपाईँको आत्माको दुई डबल शक्ति दिएर तपाईँले मलाई अभिषेक गरेर पठाउनुहुन्छ। हालेलुया। हाम्रो खुसीमा नजाउँ, हाम्रो इच्छामा नजाउँ, जब परमेश्वरको अभिषेक हात हामी माथि रहन्छ, अभिषेक हातले तपाईँ र मलाई डोर्याउँछ, चलाउँछ, शक्तिशाली प्रकारको काम यी दिनहरूमा तपाईँ र मलाई परमेश्वर तपाईँको हातबाट लिनुहुन्छ। हालेलुया। हामी प्रार्थना गरौँ, प्रभु तपाईँको त्यो अभिषेक हात म माथि रहेको होस्। र अन्तमा यहाँ लेखेको छ, मलाई कुनै पनि चोटले नदुखोस्। आज मलाई लाग्छ हामी एकदम राम्रो ठाउँमा हामी भेला भएको छ। मैले आशा गरेको थिएँ धेरै अझै आउनुहुन्छ। एउटा कुराको लागि पक्कै पनि प्रार्थना गर्नुपर्दछ। मण्डलीलाई खुम्च्याउने, प्रभुको सेवालाई खुम्च्याउने एउटै कुराले हाम्रो धेरैको कता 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 मनहरू दुखिरहेको छ, वेदनाले भरिएका छौँ। इसाई त भन्छौँ, तर हाम्रो अझै हृदयहरू टुटेका फुटेका छन्। हामी कता कता एक प्रकारको त्यो बिरामी अवस्थामा छौँ हामी। आजको यो प्रार्थनाले एउटा ठुलो परिवर्तन लिएर आउँछ। Praise the Lord. हामी भनौँ, प्रभु कुनै पनि चोटले, ती चोट लागेका चोटहरू प्रभु तपाईँले छुनुहोस्, निको पार्नुहोस् र म निको भएर यस ठाउँबाट निस्किएर हामी अगाडि, अब हामी नै खुम्चेका छौँ, हाम्रै अनुहार बिग्रेको छ भने, हामी नै अशान्ति छ भने एउटा व्यक्तिलाई गएर मसँग के अरे असल खबर छ भन्यो भने उसले पत्याउँदैन कहिले पनि। हाम्रो अनुहारबाट पक्कै पनि त्यो एक्सप्रेसनबाट उसले बुझिहाल्छ कि यसकै ठिक छैन भने त हामीलाई के ठिक पार्छ, होइन? त्यसले गर्दा हामी निको हौँ पहिला, कि हाम्रो चोटहरू, होइन, बिर्स्यौँ विगतका कुराहरू। कहिलेकाहीँ हामी सबै, हामी पास्टर अगुवाहरू सबैभन्दा सेवाकाईमा गाह्रो चाहिँ एउटा सेवा कहाँ छ भन्दाखेरि यो श्रीमान श्रीमती झगडा गर्छ नि, यिनीहरूलाई मिलाउन के 12 बजीसम्म पनि बसेको छु, 1 बजे बसेको छु, मिल्दै मिल्दैन। कुरा चाहिँ के हुँदो रहेछ भने खालि विगतका कुराहरू निकाल्ने क्या, 10 वर्ष अगाडिका, 15 वर्ष अगाडिका। अनि मैले चाहिँ नयाँ ट्याक्टिक्स निकालेँ, एक शब्द पनि हिजोको कुरा निकाल्दैन, आजको कुरा मात्रै गरौँ। हामी त्यो चाहिँ खालि त्यो सडेका, त्यो बिग्रेका, हिजो अस्ति अनि शेरबहादुर ऋषिसँग झगडाका कुरेका, अमेलका कुराहरू निकाल्यो, अनि आज कसरी मिल्छ र त? मिल्दै मिल्दैन। एउटा काम गरौँ, let's forgive one another and forget everything. हामी एउटाले अर्कालाई क्षमा दिउँ। ओके, परमेश्वर र मानिसमा के फरक छ भन्दाखेरि परमेश्वरले क्षमा पनि दिनुहुन्छ अरे, बिर्सी पनि दिनुहुन्छ। मानिस कस्तो छ भन्दाखेरि वीरबहादुरले मलाई 10 वर्ष अगाडि भनेको थियो भने वीरबहादुरमा देखेपछि सम्झिहाल्छु, मलाई मजाले भने क्षमा त दिएको छ, तर म बिर्सिन सक्दैन वीरबहादुर भाइलाई। आज एउटा काम, फर्गिभ एन्ड फर्गेट, क्षमा पनि दिउँ, बिर्सौँ नै सडेको कुरालाई यही पुतलीबाट कपुर पिटीतिर कता फालिदिएर जाउँ न, म गएर फालिदिउँला, कता टुकुचातिर फालिदिन्छु। हामीमा त्यो एउटा आत्मा होस् आज, प्रभु म क्षमा पनि दिन चाहन्छु, म सबै कुरा बिर्सेर नयाँ कुरा, अब हामी नयाँ कुरातिर हामी लागौँ। परमेश्वरले हामी सबैलाई आशिष दिउन् र आजको यो समय तपाईँ मेरो लागि एउटा ठुलो ऐतिहासिक समय हुन सकेको होस्। परमेश्वरको अनुग्रह हामी माथि प्रशस्त रहेको होस्। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। सबैलाई जय मसीह, धन्यवाद।